हामी बौद्धनाथ जो विश्व सम्पदा सूचीको वा काठमाडौँको संरक्षित स्मारक क्षेत्र मध्येको एउटा बौद्धनाथ क्षेत्रको बौद्धनाथमा भए गरेका क्रियाकलापको बारेमा हामी धेरै यो विषय नै हाम्रो विषय बनेछ। यहाँहरूले राखिदिनु धन्यवाद दिन चाहन्छु पहिलो।
बौद्ध मेलम्ची घ्याङगुठीका अध्यक्ष भूपति बज्र लामा नेपाल सरकारद्वारा जारी ऐन विपरीत गरेको केही आपराधिक एवं निन्दनीय कार्य र ज्वलन्त इतिहासहरू यस प्रकार छन्। प्राचीन स्मारक 2013 को दफा 12 मा स्मारक क्षेत्रलाई नियम विपरीत मिति 2075 8 महिना 29 गते शनिबार प्राचीन स्मारक बौद्ध स्तूपलाई भत्काई ड्रिल गरी कुरूप पारेको। नम्बर 2, बौद्ध संरक्षण स्मारक क्षेत्रमा हुने संरक्षण ऐन निर्माण सम्बन्धी मापदण्ड दफा 7 को उपदफा 4 को विपरीत संरक्षित स्मारक क्षेत्रमा कोर जोन सवारीले गर्दा उहाँको निजी सवारीले गर्दा भक्तजन एवं पर्यटकलाई आगमनमा असर पर्ने गरी राख्ने गरिएको छ। पुरातत्व विभागको मापदण्ड 7 को उपदफा 13 विपरीत स्तूपभित्र फोहोर मैला फाल्ने गरेको। 2010 जुन 17 तारिक हङकङबाट अस्थायी स्थायी थाई बसोबासको परिचय पत्र पर्मानेन्ट रेसिडेन्ट लिएको 2010 जुन 17। 2045 7 महिना 20 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रतिलिपि लिएर पुनः 2060 3 महिना 7 गते नागरिकतामा अवैधानिक रूपमा नामको अगाडि औतारी गुरु अङ्ग्रेजीमा हिज होलिनेस भूपति बज्र लामा लेखी नागरिकता संशोधन गरिएको देखिन्छ। पुरातत्व विभागको विश्व सम्पदा संरक्षण शाखाको मिति 2075 9 महिना 4 को च नम्बर 971 पत्र सङ्ख्या 46 को पत्रमा उल्लेख भए अनुसार त्यस विभागबाट स्थलगत निरीक्षण गर्दा बौद्ध घ्याङगुठीको नेतृत्वमा बौद्ध स्तूपलाई नकारात्मक असर पर्ने गरी उल्लेखनीय कार्य रोक्का राखी तीन दिनभित्र यस विभागमा उपस्थित हुनु भनी मिति 2075 9 महिना 4 को विभागीय निर्णय अनुसार भएको देखिन्छ। 2075 9 महिना 6 गते बौद्ध घ्याङगुठीलाई पुरातत्व विभागको उपस्थिति भई बौद्ध स्तूपमा प्राचीन स्मारक 2013 बमोजिम स्वीकृत नलिई हामीले गरेको कार्य तत्काल रोकी विभागमा भएको छलफल अनुसार अगाडि बढ्नेछौँ भनी कागज गरेको पुनः उक्त कार्यलाई निरन्तरता दिएमा प्राचीन प्रचलित कानुन बमोजिम सजाय भोग्न तयार छौँ भनी विभागमा लिखित सहीछाप गरेको पाइन्छ। तर 2075 9 महिना 8 गते पुनः स्तूपा परिषदमा ड्रिल गरी बत्ती जडान गरिएको अवस्था देखिन्छ। मिति 2073 10 महिना 11 गते बौद्ध घ्याङगुठीले गुठी संस्थान प्रधान कार्यालय त्रिपुरेश्वरलाई वार्षिक कार्य सम्पन्न गरेको र भावी योजना एवं वार्षिक प्रगति विवरण मिति 2072 वैशाख 12 र 29 गते गएको नेपालमा गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको बौद्धनाथ स्तूपाको एक वर्ष समय लगाएर स्वदेशी तथा विदेशी हजारौँ भक्तजन तथा तीर्थालुहरूबाट उक्त समयावधिभित्र निर्माण खर्च सङ्कलन गरी सम्पूर्ण क्षतिग्रस्त बौद्ध स्तूपाको जीर्णोद्धार गरी भनी सहीछाप गरी गुठी संस्थान प्रधान कार्यालयलाई झुटो विवरण पेश गरिएको देखिन्छ। मिति 2071 9 महिना 18 गते 71 9 महिना 18 गते गुठी संस्थान प्रधान कार्यालयको पत्र अनुसार प्रधान कार्यालयको मिति 2071 9 महिना 9 गतेको निर्णय बमोजिम बौद्ध घ्याङगुठीको रिक्त व्यवस्थापन समितिमा पदाधिकारीहरूको नामावली सहित काम कर्तव्य र अधिकार तोकी निर्णय भएको देखिन्छ। यो पहिलाको एउटा यसको क्रम भङ्गताको मैले कुरा गर्दैछु। गठन आदेश जारी भई पदाधिकारीको नामावली अध्यक्ष गणेश लामा, उपाध्यक्ष जयमङ्गल लामा, सचिव टसी कुमार लामा, सहसचिव किरण कुमार लामा, कोषाध्यक्ष श्रीमती सिर्जना लामा, सदस्य इन्द्र लामा, शम्भु घले, चन्द्रमान लामा, रत्नबज्र लामा, निशु पाण्डे, अमिता लामा लगायत हिरा लामा यी नामहरूसहित एउटा चाहिँ गठन आदेश जारी भएर यो चिनियाँ लामा आफूले भन्छ उसको क्रमभङ्गता भइसकेको एउटा ज्वलन्त उदाहरण मैले योभन्दा अगाडिको ज्वलन्त उदाहरण मैले यहाँहरू समक्ष भने। हालसम्म कुनै पनि आर्थिक पारदर्शी लेखाजोखा नगराएको र भूकम्पमा देशी एवं विदेशी दाताहरूबाट आएको सहयोगबाट स्तूप पुनर्निर्माण गरिएको भनेको आर्थिक सार्वजनिक नगरेको।
अवैधानिक रूपमा घ्याङगुठीका लामाहरूबाट सञ्चार सेट वकेटोके प्रयोग गरिरहेको देखिन्छ। कार्य व्यवस्थापन विनियम 46 को नियम 36 क को उपनियम 9 बमोजिम अध्यक्ष पदबाट भूपति बज्र लामाको पिता गणेश बज्र लामालाई बर्खास्त गरिएको पाइन्छ। 2073 10 महिना 10 गते गुठी संस्थान प्रधान कार्यालयको निर्णयबाट गठन आदेश 73 जारी गरी बौद्ध तथा मेलम्ची घ्याङगुठीलाई टुक्राई मेलम्ची घ्याङगुठी छुट्टै निकायको रूपमा गठन भएको देखिन्छ। 2074 2 महिना 4 गते उच्च अदालत पाटनबाट सोही निर्णयलाई सदर गरिएको देखिन्छ। मैले यो सम्पूर्ण डाटाहरू यहाँहरू समक्ष मैले चाहिँ पेश गरेँ। यो डाटाहरू राष्ट्रिय तामाङ एकता समाजको तर्फबाट यो डाटाहरू मलाई उपलब्ध भएको छ। मैले यो यहाँहरूलाई उपलब्ध गराएँ। अन्तमा मैले यी सबै कुराहरू, यो तथ्यपरक कुराहरू यहाँहरू समक्ष पेश गरेँ। यो प्रमाणसहितको सबै कुरा तथ्यपरक छ, जुन इतिहास छ, जुन अघि पनि धर्मगुरु पाल्साङ तेम्बा तथा मेलम्ची घ्याङगुठीका अध्यक्ष स्वयं यहाँ हुनुहुन्छ, उहाँले भन्नुभयो सम्पूर्ण बुद्धिस्टहरूलाई त्यहाँ चाहिँ अवलोकन गर्न, त्यहाँ पूजापाठ गर्न चाहिँ बन्देज गरिएको छ। यस्ता एकदम यो यस्तो खालको कार्यहरू र बौद्ध सम्पदालाई नै चाहिँ एउटा नोक्सान पुर्याउने कार्यहरू, यो चाहिँ एउटा धर्मको नाममा व्यापार गर्ने कार्यहरू चाहिँ तीव्र गतिमा चाहिँ निज भूपति बज्र लामाले चाहिँ अगाडि सार्दै गरेको हुनाले सिङ्गो समाज, सिङ्गो बौद्धवासीहरू चाहिँ यो कुराबाट चाहिँ एकदम चिन्तित भएको हुनाले सम्बन्धित निकायहरूले कारवाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास व्यक्त गर्दै बौद्ध विकास समितिको तर्फबाट मेरो छोटो यहाँ सान्दर्भिक कुरा यहाँ टुङ्गाउँछु। धन्यवाद।
हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमज्यू। उहाँलाई म समग्रमा अहिलेको यो पुरातात्विक सम्पदा, देशभरिको पुरातात्विक सम्पदाको अवस्था कस्तो छ, के छ, यी सबै सम्पूर्ण कुराहरूमा आफ्नो विचार राखिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु।
मुख्यतः पुरातत्व विभागले देशभित्र रहेका सम्पूर्ण ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदा या धरोहरको संरक्षण सम्वर्धन र पुरातात्विक स्थलको संरक्षण सम्वर्धन गर्ने दायित्व लिएको हुन्छ। यसै क्रममा ती विशिष्ट कलाकृति जो हाम्रा पुर्खाले छोडेर गएका थिए, त्यो कलाकृति र इतिहासको कालखण्डमा विकसित भएको सभ्यता र त्योसँग गाँसिएको कला, वास्तुकला, प्रविधि, सांस्कृतिक धर्म, परम्परा र त्यसको अक्षुण्णताले गर्दा युनेस्कोले काठमाडौँ उपत्यकालाई विश्व सम्पदा सूचीमा समावेश गरेको हो। यस्तै अर्को पनि हाम्रो लुम्बिनी, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी छ, त्यो लुम्बिनी पनि विश्व सम्पदा सूचीमा समावेश छ। त्यो पनि युनेस्कोद्वारा नै त्यसलाई सूचीकृत गरेको हो। त्यस्तै अरू नेपालमा 15वटा अरू विश्व सम्पदाका सम्भाव्य स्थलहरू छन्। ती सम्भाव्य स्थलहरूको पनि संरक्षण सम्वर्धन गर्ने दायित्व पुरातत्व विभागले बोकेको हुन्छ। त्यसको साथसाथै प्राचीन स्मारक संरक्षण ऐन अथवा राष्ट्रिय कानुनको अनुसार हामीले देशभरि रहेका 100 वर्ष नाघेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्छौँ। यो हाम्रो कानुनी आधार हो, हाम्रो क्षेत्राधिकार हो। यसै क्रममा म के निवेदन गर्न चाहन्छु भने भूकम्प पछिको स्ट्याटस जो अहिले सबै पत्रकार बन्धु या उपस्थित सबैलाई मैले अवगत गराउनु मेरो कर्तव्य ठान्दछु। यसै क्रममा मैले अघि नै निवेदन गरेँ, पुरातत्व विभागको कानुनी आधार अन्तर्गत प्राचीन स्मारक संरक्षण ऐन 2013, प्राचीन स्मारक संरक्षण सम्बन्धी नियमावली 2046, प्राचीन स्मारकहरूको संरक्षण सम्बन्धी कार्यविधि 2064, त्यस्तै अन्तर्राष्ट्रिय मैले अघि निवेदन गरेँ विश्व सम्पदामा सूचीकृत भएको नाताले पक्षी राष्ट्रको हिसाबले नेपालले युनेस्को महासन्धि सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको संरक्षण गर्ने सम्बन्धी महासन्धि 1972लाई अनुमोदन गरेको र ती महासन्धिहरू प्रत्येक देशका ती कानुन सर्वमान्य हुन्छन् र त्यही कानुन अथवा महासन्धि र महासन्धिबाट गठित विभिन्न समितिले गरेका निर्णयहरू पनि हाम्रा कानुन सर्वमान्य हुन्छन् र ती कानुनहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। मैले यो के नाताले, मैले के प्रसङ्गले यहाँ जोडेँ भने हाम्रो जो विश्व सम्पदा स्थलमा भए गरेका र हुने किसिमका व्यवस्थापन, संरक्षण या अन्य क्रियाकलापलाई व्यवस्थित र थप वैज्ञानिक होस् भन्ने अभिप्रायले हामीले ती निर्णयहरूलाई पनि मान्नुपर्ने आवश्यकता या कानुन तौरले त्यसलाई अँगाल्नुपर्ने, अङ्गीकार गर्नुपर्ने हुन्छ। र हाम्रो नेपालभरिमै 100 वर्ष नागेका सांस्कृतिक सम्पदाहरू यो काठमाडौँ, भक्तपुर र ललितपुरलाई छोडेर 1872वटा छन्। यो 1872 मध्ये हामीले क्लासिफिकेसन गरेका, ग्रेडिङ गरेका मोनुमेन्ट हुन्छन्। ती मोनुमेन्टको सङ्ख्या 779 छ। त्यसमा क वर्गको मोनुमेन्टको सङ्ख्या 101 छ भने ख वर्गको मोनुमेन्टको सङ्ख्या 93 छ, ग वर्गको सङ्ख्या 482 छ। र पुरातात्विक स्थल मैले निवेदन गरेँ ती नेपालभरिमा 123वटा पुरातात्विक स्थलहरू छन्। त्यस्तै विभागले मैले निवेदन गरे अनुसार अथवा हाम्रो कार्यक्षेत्र अनुसार पुरातात्विक स्थलको संरक्षण सम्वर्धन, विश्व सम्पदा स्थलको संरक्षण सम्वर्धनको साथसाथै 2072 सालको भूकम्प पश्चात हामीले भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण गर्ने सम्बन्धित 3वटा कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यसै क्रममा 2072 सालको भूकम्प पछि हामीले जुन 753वटा सम्पदाहरू क्षतिग्रस्त भएका थिए तीमध्ये हालसम्म 405वटा सम्पदाको संरक्षण कार्य मतलब अगाडि बढाएकोमा 105वटा सम्पदा सम्पन्न भइसकेका छन् भने 86वटा सम्पदाहरू बहुवर्षीय खरिद प्रक्रिया अनुसार अनगोइङ प्रोसेसमा छ। र त्यसको साथसाथै यो वर्षमा हामी 205वटा ती बहुवर्षीय कार्यक्रम सहितका कार्यक्रम सञ्चालन गर्दै गएका छौँ। र यसमा हाम्रो दात्री निकायहरूले पनि भूकम्प पश्चात नेपाल सरकारले आह्वान गरे पश्चात विभिन्न दात्री निकाय या डेभलपमेन्ट पार्टनरले हाम्रो भूकम्प पछिका सांस्कृतिक सम्पदा पुनर्निर्माण गर्ने सन्दर्भमा जुन एमओयु अथवा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हस्ताक्षर गरिसके पश्चात उहाँहरू पनि संलग्न हुनुभएको छ। यहाँ उपस्थित यो विशिष्ट अथवा गरिमामय उपस्थितिमा मैले के निवेदन गर्न चाहन्छु भने भूकम्प पछिको वैदेशिक दात्री निकाय, सरकारवाला सङ्घ संस्था वा गैर सरकारी सङ्घ संस्था पनि आबद्ध भएर हाम्रा भूकम्प पछिका पुनर्निर्माण कार्य अगाडि बढिरहेको म निवेदन गर्न चाहन्छु। यसै क्रममा वैदेशिक सङ्घ संस्था अथवा दात्री निकायको सन्दर्भमा भारत सरकार, त्यसपछि चीन सरकार, त्यसपछि गएर श्रीलङ्का सरकार, त्यसपछि युएस फन्डको अमेरिकन सरकार, स्विस गभर्मेन्ट लगायतका अन्य गैर सरकारी सङ्घ संस्था पनि हाम्रो सांस्कृतिक सम्पदाको संरक्षणमा संलग्न भइरहेको म यहाँ निवेदन गर्न चाहन्छु। र यस वर्षको कार्यक्रममा मैले निवेदन गरेँ। अब म समग्रमा एउटा केही स्ट्याटस दिन चाहन्छु भने हाम्रो 753वटा सम्पदाहरू जुन भूकम्पबाट क्षतिग्रस्त भएका थिए ती 753वटा सम्पदा मध्ये अहिलेसम्मको हाम्रो सम्पन्न भएको सम्पदाको 27% चाहिँ सम्पन्न भइसकेको अवस्था छ भने पुनर्निर्माणको क्रममा 32% छ। र अब 75 76को यो आर्थिक वर्षमा हामी 50% सम्पन्न गर्नेछौँ भने 76-70मा 25% र त्यसको 70-78मा 25% गरेर हामीले 753 सम्पदा र 14 जिल्ला पछि थपिएका केही मोनुमेन्टको हकमा ती सम्पदालाई समेत सम्बोधन गरेर हामी आर्थिक वर्ष 77-78मा हाम्रा भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। र यसमा लिमिटेसन के रहन्छ भने हामीले पाउने टेक्निकल एसिस्टेन्ट र फिनान्सियल सपोर्ट जो नेपाल सरकार र दात्री निकायबाटको कन्टिन्युटी वा प्रतिबद्धता चाहन्छ। म मान्य सभापतिज्यूलाई पनि यो निवेदन गर्न चाहन्छु र प्रतिबद्धता गर्ने बेला हाम्रा सरकारी ऐन कानुन र विशेष परिस्थिति र हामीलाई प्राप्त हुने टेक्निकल सहयोग र फिनान्सियल सपोर्टको पनि त्यत्तिकै आवश्यकता पर्न जाने हुन्छ। र यहाँ मैले एउटा के पनि निवेदन गर्न चाहन्छु भने यो पुरातत्व विभागले विशेष गरी पत्रकार बन्धुले उठाउने क्वेसन हुनसक्छ, गुम्बाहरूको हकमा चाहिँ के भइरहेछ भने अथवा गुम्बाको संरक्षणमा विभागले के गरिरहेछ प्रश्न उठ्ने सन्दर्भमा म पत्रकार बन्धुलाई के निवेदन गर्न चाहन्छु भने हुन त पत्रकार बन्धु मात्रै होइन, बन्धुहरू बाहेक पनि अरू सम्बद्ध आबद्धहरूसम्म हामी ती मोनुमेन्टको संरक्षण सन्दर्भमा अनि टोटल गुम्बाहरू जुन भूकम्पपछि क्षतिग्रस्त भएका गुम्बाहरू 1320 सङ्ख्यामा 1320 थिए। त्यस्तै मर्मत सम्भार गर्नुपर्ने गुम्बाको सङ्ख्या 402 थियो भने पुनर्निर्माण गर्नुपर्ने गुम्बाको सङ्ख्या 895 छ र यसको कुल लागत अनुमान 5 अरब 85 करोड रुपियाँ अहिले चाहिँ प्रस्तावित छ। यसमा मैले अहिले नै यसको बिट के मारेँ भने गुम्बाको संरक्षण गर्ने सन्दर्भमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 100 वर्षभन्दा पुराना 2000 वर्गफिटभन्दा बढी क्षेत्रफल भएका गुम्बा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत गरिने हुनाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसको संरक्षण सम्वर्धन अगाडि गर्नेछ। त्यसको साथसाथै 100 वर्षभन्दा कम एज भएका जुन गुम्बा छन् त्यसको पुनर्निर्माणका लागि प्राधिकरणले स्थानीय तह मार्फत 50% रकम आफूले उपलब्ध गराउने र अरू बाँकी रकम सम्बन्धित स्थानीय तह एवं गुम्बा विकास तथा व्यवस्थापन समितिले बेहोर्ने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कार्य अगाडि बढाउनेछ र अहिलेसम्म यस सम्बन्धमा पनि अगाडि बढिरहेको म चाहिँ समग्र उपस्थितिमा यहाँ निवेदन गर्न चाहन्छु। माननीय सभापतिज्यूलाई केही अहिलेको स्ट्याटसमा यो वर्षको कार्यक्रमको स्ट्याटस निवेदन गर्न अनुमति मागेँ मैले। र यसमा 205वटा कार्यक्रम हाम्रो यस आर्थिक वर्षमा रनिङ छ। त्यसमा 86वटा कार्यक्रम बहुवर्षीय र अरू 15वटा कार्यक्रम, 101वटा कार्यक्रम नेपाल सरकारको स्रोतबाट हामीले सञ्चालन गर्नेछौँ मान्य सभापति महोदय। त्यस्तै यसको लागि हामीलाई बजेट प्रक्षेपण 1 अरब 90 करोड छ भने समग्रमा एक्जिम ब्याङ्क, भारतीय सरकारको अनुदान र जाइका सरकारको अनुदानबाट थप गरी 3 अरब 23 करोड रुपियाँको बजेटको हामीलाई सुनिश्चितता भएको छ। यसमा मैले अघि नै निवेदन गरेँ, अनुदानकोबाट सञ्चालन गर्ने प्रोजेक्टहरूको सन्दर्भमा मान्य सभापतिज्यू समक्ष हामीले एकचोटि संसदीय समितिमा पनि के छलफल गरेका थियौँ, त्यसबाहेकको प्रगति अहिले नभएको पनि म मान्य सभापतिलाई म चाहिँ निवेदन गर्न चाहन्छु। हाम्रो उपस्थित र यो विषयगत इस्यु छ अहिले हाम्रो बौद्धनाथ क्षेत्र विकास समिति या सम्बद्ध धर्मावलम्बी या सरोकारवाला समुदायले रेज गरेको इस्यु छ, त्यस सन्दर्भमा इन्ट्री गर्न चाहन्छु म। यसमा मैले के निवेदन गर्नुपर्छ भने प्राचीन स्मारक संरक्षण ऐन जो हाम्रो कानुनी आधार हो, त्यही आधारलाई टेकेर हामीले देशभित्र रहेका भौतिक सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन गर्ने दायित्व पुरातत्व विभागले बेहोर्छ। भन्नुको तात्पर्य के भने प्राचीन स्मारक संरक्षण ऐनको दफा 3 ख र 3 घ ले निर्दिष्ट गरे बमोजिम प्राचीन स्मारकहरूको संरक्षण, सम्वर्धन, मर्मत सम्भार र पुरातात्विक स्थलको मर्मत सम्भार गर्ने दायित्व पुरातत्व विभागमा छ। भन्नुको तात्पर्य के भने हामी भौतिक सांस्कृतिक सम्पदाको मात्रै संरक्षण गर्दछौँ, नम्बर 1। नम्बर 2, बौद्धनाथ, यहाँ मैले धेरै त्यसको इतिहास भनिरहन आवश्यक नपर्ला, यो विषयगत विज्ञहरू वा यससम्म अझ लामो समयमा धेरै समय लिएर पनि बोल्ने मैले व्यक्तिहरू देखेको छु, विज्ञहरू देखेको छु। यहाँ म सम्मान गर्न चाहन्छु। धार्मिक रूपले हामी सबै धर्मनिरपेक्षको नाताले हामी हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन सबैलाई हामी सम्मान गर्छौँ, सम्मान गर्नु पनि पर्दछ। तर आफ्नो आफ्नो आस्था विश्वास परम्परामा कसैले कहीँ ठेस पुर्याउनु हुँदैन भन्ने मान्यता म त्यसमा राख्न चाहन्छु। तर मैले निवेदन गरेँ, हाम्रो क्षेत्र भनेको प्राचीन स्मारक संरक्षण ऐनले 100 वर्ष नआएको मोनुमेन्टको संरक्षण गर्ने दायित्व हाम्रो हो, नम्बर 1। नम्बर 2, विश्व सम्पदा स्थलमा रहेको अथवा संरक्षित स्मारक क्षेत्रभित्र रहेको बौद्धनाथ स्तूप, जुन मैले अघि निवेदन गरेँ, अन्तर्राष्ट्रिय कानुन युनेस्को कानुन छ, त्यो कानुन अनुसार पनि त्यो मोनुमेन्टको संरक्षण गर्ने दायित्व हाम्रो हो। यसको साथसाथै अहिले उठेको जुन इस्यु छ त्यो इस्युको सन्दर्भमा इन्ट्यान्जिबल पार्ट हो गुठी संस्थान ऐन 2033 अनुसार त्यहाँको त्यो प्रचलन अनुसार त्यहाँको पूजा व्यवस्था या अन्य प्रचलन धर्मको रक्षा या त्यो ऐनले निर्दिष्ट गरेको प्रावधान अनुसार दायित्व वा त्यसको नियुक्ति वा त्यसको सिफारिस वा त्यसको बर्खास्त गर्ने अधिकार गुठी संस्थानलाई अथवा गुठी संस्थानको क्षेत्राधिकारभित्र पर्दछ। अनि तर त्यो भनेर त्यो मोनुमेन्टमा कसैले असर या प्रभाव या चाहिँ विरूप पार्न हुँदैन। जस्तो कि अघि न बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्षले भनिसक्नुभयो, प्राचीन स्मारक संरक्षण ऐनको दफा 12 अनुसार कुनै प्राचीन स्मारकलाई विरूप पारेमा, बिग्राएमा, भत्काएमा वा चाहिँ अनधिकृत रूपमा प्रयोग गरेमा त्यो मोनुमेन्टको बिगो अनुसारको कारबाही 5 वर्षदेखि 25 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिमाना गर्ने हाम्रो ऐनले निर्दिष्ट गरेको छ। र यस क्रममा मैले के निवेदन गर्न चाहेँ भने अघि न बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्षले पुरातत्व विभागमा जुन किसिमको उजुरी या आइसके पश्चात हामीले त्यो विषयमा अर्धन्यायिक हिसाबको नाताले हामीले सम्बोधन गरिसकेको अवस्था छ।
आयोजक मित्र सञ्चार केन्द्र नेपालका विशेष गरी गोविन्द चौलागाईज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म अत्यन्तै खुसी प्रकट गर्न चाहन्छु। आज राज्यले हाम्रा पुरातात्विक सम्पदालाई जगेर्ना गर्नका लागि हामी सम्पूर्ण सम्पदा प्रेमीहरू, सम्पूर्ण धर्मप्रेमीहरू, सम्पूर्ण मठ मन्दिर गुठी गुम्बामा आबद्ध हुने महानुभावहरूले गम्भीरतापूर्वक सोचेर एउटा योजना बनाएर अगाडि बढ्नुपर्ने समयमा आज यो विषयलाई अगाडि बढाएर छलफलको जुन कार्यक्रमको आयोजना गरिदिनु भयो, यसका लागि म उहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हाम्रो देशमा प्रलयकारी भूकम्प गयो, जुन भूकम्पबाट हाम्रा सम्पदाहरू धेरै नष्ट हुन पुगे, धेरै सम्पदाहरूमा क्षति पुग्न गयो, धेरै सम्पदाहरू आंशिक रूपमा क्षति भए र धेरै समस्याहरू चाहिँ हामीले भोग्नु पर्यो। हामी नेपालीहरू हामी विभिन्न धर्ममा आस्था राख्छौँ र विभिन्न धर्ममा हामी आस्तिक भएर अगाडि बढिरहेको सन्दर्भ छ र हामी संसारमा हामी आफूलाई चिनाउनका लागि पनि हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो पुरातात्विक महत्त्व, हाम्रो संस्कृति, यसैले हामी संसारमा चिनिएका छौँ। र आज हामी संसारमा चिनिएको कारण के हो त भन्दा हाम्रा कला, हाम्रा संस्कृतिहरूलाई हामीले संसारमा पुर्याउन सकेको खण्डमा पुर्याउन सकेको कारणले गर्दा, हाम्रा मठ मन्दिरहरू संसारले देखेको कारणले गर्दा, यसभित्र भएका कलात्मक जुन कलाहरू छन् यसलाई संसारले नजिकबाट हेरेको कारणले गर्दा नै आज हामी नेपाली भनेर हामी चिनिएका छौँ र नेपाल एउटा मन्दिर मन्दिरको देश, गुम्बै गुम्बाको देश, विभिन्न मठ मन्दिर र कला संस्कृति भएको देश भनेर चाहिँ आज हामी चिनिएका छौँ। यसैले हाम्रो सम्पदालाई हामी यति प्यारो ठान्दछौँ कि हाम्रो सम्पदा हाम्रो मुटुभन्दा पनि प्यारो हो। यसर्थ हामीले हाम्रो सम्पदाको जगेर्ना हामीले गर्नुपर्दछ र हाम्रो कला संस्कृति र हाम्रो ऐतिहासिक पुरातात्विक जुन महत्त्वका हाम्रा सम्पदाहरू छन् यसको जगेर्ना हामीले गर्नुपर्छ। नेपालको पहिचान नै वास्तवमा हाम्रो संस्कृति हो। यसर्थ यो संस्कृतिको हामी जगेर्ना गरेर अगाडि जानुपर्ने हुन्छ। यसर्थ आदरणीय मित्रहरू, यहाँ आज जुन चासो बोकेर यहाँ आउनुभयो र आफ्ना ठाउँमा भूकम्प पछाडि भएका जुन समस्याका कारणले गर्दाखेरि धेरै हाम्रा सम्पदाहरू भत्किए र यसलाई हामी पुनर्निर्माण गर्नका लागि जुन पुरातात्विक विभागका महानिर्देशकले अहिले धेरै कुरा बताउनुभयो, जबकि यसमा हाम्रा भत्किएका हाम्रा संरचनाहरूलाई चाहिँ पुनः पुरानै स्थितिमा पुर्याउनका लागि आज विदेशी यात्री संस्थाहरूसँग पनि हामीले सहयोग लिएर काम गरिरहेका छौँ भने हामी राज्यको सम्पत्ति खर्च गरेर पनि त्यसलाई हिजोकै स्थितिमा पुर्याउनका लागि आज हामी काम गरिरहेको अवस्था छ। र 553वटा सम्पदाहरू जो चाहिँ भत्किएको अवस्थाबाट अहिले हामी पुनर्निर्माण गर्न लागिरहेको छौँ। 1320वटा क्षतिग्रस्त, आंशिक र पूर्ण क्षतिग्रस्त भएका यी हाम्रा धार्मिक स्थलहरूलाई, हाम्रा सम्पदाहरूलाई जगेर्ना गर्ने र यसलाई पुरानो स्थितिमा पुर्याउनका लागि हामी लागिरहेको अवस्था छ र 105वटा त अहिले सम्पन्न भइसकेको अवस्था छ। र यसमा पनि धेरै ठाउँहरूमा यी हाम्रा सम्पदाहरू हिजोकै जस्तो हुनुपर्छ, मौलिकतामा आधारित हुनुपर्छ र मौलिक किसिमको हुनुपर्छ, नेपाली मौलिकता त्यहाँ झल्किनुपर्छ भन्ने किसिमको कुराहरू गाउँमा, ठाउँमा र यस्ता विभिन्न क्षेत्रहरूमा आवाजहरू अहिले उठिरहेका छन्। काठमाडौँको विभिन्न ठाउँहरूमा हेर्ने हो भने पनि मौलिकता झल्किनुपर्छ र विदेशीले बनाएका जुन कतिपय सम्पदाहरूमा विदेशी किसिमको एउटा नयाँ किसिमको पन देखिनु हुँदैन, त्यसमा त्यो नेपालीपन हुनुपर्छ र मौलिकता झल्किनुपर्छ भन्ने किसिमको कुराहरू स्थानीयवासीहरूले चाहिँ आवाज उठाउनु राख्नु भएको छ। यसर्थ हामीले त्यो आवाजलाई पनि सुनेर कतिपय ठाउँहरूमा नेपाल सरकारले आफ्नै पुँजी खर्च गरेर पनि बनाउनका लागि चाहिँ हामीले त्यसमा निर्देशन दिने काम पनि हामीले गरिरहेका छौँ। अहिले भर्खरै मात्रै पनि अन्तर्राष्ट्रिय सम्बन्ध समिति बनिसकेपछि, त्यसपछि म आफू सभापति भइसके पछाडि पनि हामीले यो सम्पदाको जगेर्ना गर्नका लागि हामीले पुरातात्विक विभागका महानिर्देशकज्यूलाई पनि आमन्त्रण गरेर साथै सबै सरोकारवाला निकायहरूलाई पनि हामीले आमन्त्रण गरेर छलफल गरेका छौँ र हाम्रा सम्पदाको जगेर्ना गर्नका लागि हामी आफै जागरुक हुनुपर्छ र हामी आफै लाग्नुपर्छ र यसका लागि हामी अगाडि बढौँ भनेर चाहिँ हामीले छलफल अगाडि बढाएका छौँ र त्यही अनुसारको हामीले निर्देशन पनि पर्यटन मन्त्रालयलाई दिएको अवस्था चाहिँ रहेको छ। यसर्थ हामीले अब हाम्रो ठाउँमा, जस्तो हाम्रो काठमाडौँमा, हाम्रो भक्तपुरमा, हाम्रो ललितपुरमा, यसै गरी हाम्रा देशका अन्य पनि कुना कन्दाराहरूमा चाहिँ हाम्रा पुरातात्विक महत्त्वका हाम्रा सम्पदाहरू छन्, जस्तो जनकपुर भयो, जस्तो यसै गरी लुम्बिनी भयो, यसै गरी भक्तपुर भयो, यसै गरी अन्य ठाउँहरू विभिन्न छन् हाम्रा, र यिनलाई हामीले हिजोको अवस्थामा पुर्याउनका लागि थोरै भए पनि त्यसमा चाहिँ काहीँ आंशिक रूपमा चाहिँ हिजो भूकम्पले चाहिँ हल्लाएर भूकम्पले चाहिँ तहस नहस पारेको स्थिति छ भने त्यसलाई हिजोको अवस्थामा पुर्याउनका लागि चाहिँ काम गरिरहेको सन्दर्भ छ। र यसमा अहिले के देखिएको छ भन्दा कतिपय ठाउँमा अहिले बौद्ध धर्मावलम्बी मित्रहरूले पनि कुराहरू उठाउनुभयो। यसमा लामो समयसम्म आफूले काम गरेको आफ्नो आस्थाको केन्द्र, आफ्नो त्यो बौद्ध गुम्बालाई राम्रो ढङ्गले अगाडि बढाउनका लागि जुन हिजैदेखि मेहनतपूर्वक ढङ्गले काम गरिराख्नु भएको छ, यो भूकम्प पछाडि त्यसलाई बनाउने नाममा, त्यसलाई सुरक्षित गर्ने नाममा अहिले चाहिँ मेसिन लगाउने र त्यहाँनिर दुलो बनाउने र त्यसलाई छेदविच्छेद पार्ने कामहरू पनि भयो भनेर जुन यहाँ दुःख प्रकट गर्नुभयो, यहाँका समस्याहरूलाई हामीले अवगत गराउनुभयो, यसबाट हामी पनि चिन्तित छौँ र यसो गरिनु हुँदैन। हाम्रो मौलिकतालाई जगेर्ना गर्नका लागि हामीले ती हाम्रा सम्पदाहरूलाई व्यवस्थित गर्नका लागि हामी आफ्नो ठाउँबाट उभिनुपर्छ र हामी सबै लागेको खण्डमा अवश्य पनि त्यस्तो किसिमको गलत कार्य गर्ने मानिसहरूले पनि पछाडि हट्नु पर्दछ। र यसका लागि स्थानीय सरकार छ, अहिले हामीलाई त्यति गाह्रो छैन अहिले, किनभने हिजोको लामो समयसम्म स्थानीय सरकार थिएन अथवा यी तीन तहको सरकार थिएन। अहिले त स्थानीय सरकार छ, प्रदेश सरकार छ अनि सङ्घीय सरकार छ। ती सरकारका माध्यमबाट हामीले ती समस्याहरूलाई हल गरेर जान सक्दछौँ। पुरातात्विक विभागले गर्ने भनेको अथवा अन्तर्राष्ट्रिय सम्बन्ध समिति मार्फत रहेर काम गर्ने भनेको, हामीले गर्ने भनेको के हो त भन्दा पुनर्निर्माणको काम गर्ने हो, व्यवस्थित गर्ने काम गर्ने हो, यसको जगेर्ना गर्ने काम गर्ने हो र यसभित्र रहेका चाहिँ जुन समितिहरूलाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई चाहिँ जुन संस्थागत ढङ्गले चाहिँ परिचालन गर्ने कामहरू त्यसै संस्थाको जुन कानुन नियमको परिधिभित्र बसेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जुन त्यसमा चाहिँ तात्कालिक कानुन नियम बनेका हुन्छन्, ती कानुन नियममा उभिएर हामी ती समस्याहरूलाई चाहिँ हामी हल गर्न सक्दछौँ। यसर्थ त्यस्ता किसिमका समस्याहरू रहेका छन् भने यहाँहरूले आफ्ना आफ्ना तहमा बसेर पनि छलफल गर्न सक्नुहुनेछ र ती समस्याहरूलाई हल गर्न सकिनेछ। र यी समस्याहरूलाई हल गर्नका लागि हामीले पनि सम्बन्धित ठाउँमा हामीले निर्देशन गर्न सक्नेछौँ र यो कुराहरू म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय महानुभावहरू, यसका साथसाथै हाम्रो सम्पदा भनेको हाम्रो सम्पत्ति हो, हाम्रो सम्पदा भनेको हाम्रो आस्थाको केन्द्र हो, हाम्रो सम्पदा भनेको हाम्रो इज्जत हो, हाम्रो पहिचान हो। यसले गर्दा यी हाम्रा सम्पदालाई बचाउनका लागि हामी आफ्नो ठाउँबाट लागौँ भनेर चाहिँ म यहाँहरूलाई पनि भन्न चाहन्छु। यो सरकारले मात्रै गरेर पनि हुँदैन। दुई तिहाईको सरकारले आज किन यी सबै काम गर्न सकेन भन्ने किसिमको प्रश्नहरू उठ्न सक्छ, तर दुई तिहाईको सरकारले मात्रै होइन, तपाईँ हामी सबै मिलेर हामी यसलाई चाहिँ जगेर्ना गर्न लाग्नुपर्छ। र म आफ्नो ठाउँबाट भन्छु कि मैले गर्न सक्ने सम्मका कामहरू यसलाई व्यवस्थित गर्नका लागि, सम्पदालाई जोगाउनका लागि म कटिबद्ध र प्रतिबद्ध रहेर चाहिँ काम गर्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यहाँहरूले पनि समय समयमा भएका घटेका घटनाहरू, भएका समस्याहरूलाई लिएर हामी कहाँ आउनु पर्ने हुन्छ र हामी बिचको एउटा अन्तर सम्बन्धलाई जीवित राख्नुपर्छ र कायम राखेर हामी अगाडि जानुपर्छ। र हामी सबै मिलेर पुरातात्विक विभाग, अन्तर्राष्ट्रिय सम्बन्ध समिति एउटा चाहिँ संसदीय समिति हो, यो समितिले पनि व्यापक छलफल गरिकन यसलाई कामलाई अगाडि बढाउने काम चाहिँ गर्नेछ। र यी समितिहरू भनेको वास्तवमा चाहिँ एउटा पार्लियामेन्टै हुने, एउटा सानो पार्लियामेन्ट भनेर भनिन्छ यसलाई चाहिँ, र ठुलो पार्लियामेन्ट हामी त्यहाँ गएर चाहिँ छलफल गर्छौँ भनेदेखि यो चाहिँ एउटा सानो रूपमा भएका जुन पार्लियामेन्ट हो त्यसभित्र चाहिँ गहन छलफलहरू चाहिँ हुन्छन् र यी गहन छलफलबाट हामीले चाहिँ ठोस निष्कर्ष निकालेर हामी अगाडि जान्छौँ र त्यसमा चाहिँ राष्ट्रभक्ति भावनाका साथ देशको सम्पदाको जगेर्ना गर्नका साथसाथै देशमा भएका सम्पूर्ण मौलिकतालाई सुरक्षित र संरक्षित गर्ने कामहरू चाहिँ हामी गर्न जाने कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। हामीले भर्खरै मात्रै पनि संसदीय समितिबाट, अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट चाहिँ विभिन्न ठाउँमा हामीले अनुगमन गर्ने काम पनि हामीले गऱ्यौँ र यो अनुगमन गर्ने काममा हामी हनुमान ढोका पुगेका थियौँ। उहाँहरूलाई कसैलाई पनि जानकारी नदिकन हामी हनुमान ढोका गयौँ र हनुमान ढोकामा हामीले चाहिँ सम्पूर्ण त्यसको निरीक्षण र अनुगमन गरेका छौँ र यसमा समितिले एउटा निर्णय गरिकन त्यसमा चाहिँ रिपोर्ट समेत तयार पारेको अवस्था छ र पहिले बनेको एउटा उपसमिति निर्माण भएको थियो जो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संयोजकत्वमा बनेको थियो। त्यो समितिले हनुमान ढोकाको सम्पूर्ण अध्ययन गरेर प्रतिवेदन पनि पेश गरिसकेको अवस्था छ र त्यसले चाहिँ संस्कृति मन्त्रालयमा चाहिँ हामीले निर्देशन पनि जारी गरिसकेको अवस्था चाहिँ रहेको छ। र त्यहाँ भएका केही त्रुटिहरू, केही राम्रा कामहरू, धेरै राम्रा कामहरू भएका छन्। हामीले यहाँ भनिराख्दाखेरि धेरै नराम्रा मात्रै होइन, थुप्रै राम्रा कामहरू पनि भएका छन्। तर के त भन्दा धेरै राम्रा काम हुँदाहुँदै पनि एउटा नराम्रो काम भयो भने धेरै नराम्रो भएको देखिन्छ। यसैले गर्दा हामी नराम्रो काम गर्ने होइन, सबै राम्रो काम गर्नका लागि नै अहिले हामी लागेका छौँ। र माधव कुमार नेपाल संयोजक रहनुभएको त्यो उपसमितिले दिएको जुन प्रतिवेदन अनुसार पनि हामीले त्यसलाई गहन अध्ययन गरेर हामीले निर्देशन दिइसकेको अवस्था चाहिँ रहेको कुराहरू यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र त्यसमा चाइनिज एउटा ठेकेदारहरूले चाहिँ सम्पन्न गरेको एउटा मन्दिर हामीले चाहिँ हेऱ्यौँ बनाउँदै गरेको। त्यसै गरी अरू भारतीय ठेकेदारहरूले बनाउँदै गरेकाहरू पनि हामीले त्यसलाई चाहिँ अध्ययन गऱ्यौँ र अरू पनि धेरै वैदेशिक यात्री संस्थाहरूको सहयोगबाट बन्न लागेका जुन हामीले सम्पदाहरूलाई चाहिँ त्यहाँ अध्ययन गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। त्यो अत्यन्तै राम्रो छ। र त्यसमा कतिपय हामीले के निर्देशन गरेका छौँ भने यो मौलिकता अनुरूप, हाम्रो नेपाली मौलिकता अनुरूपको हुनुपर्छ, विदेशी कला संस्कृति त्यहाँ आउनु हुन्न र हाम्रो कला संस्कृतिलाई विदेशले चोरेर लान हुँदैन। भन्नाले चोरेर कुनै मूर्ति नै लाने कुरा होइन, त्यसको कला, त्यसको चाहिँ डिजाइन, त्यसको चाहिँ फोटो नै लगेर चाहिँ विदेशमा स्थापना गर्न सक्छन्। र अघि पनि यहाँ कुरो उठेको थियो, विदेशमा कहाँ चाइनामा हो या चाहिँ यहाँको जस्तै मूर्ति मन्दिर बन्यो रे भन्ने किसिमको कुराहरू पनि आज भइरहेको छ। त्यसले गर्दा हाम्रो जुन मौलिकतालाई अरूलाई बेच्ने अथवा अरूलाई दिने काम होइन, यसलाई हामी आफैले जगेर्ना गर्नुपर्छ भनेर पनि हामीले कुरा उठाएका छौँ र अगाडि कुरा बढाएका छौँ र यस अनुसारको हामीले निर्देशन पनि जारी गर्नेछौँ। र आज मलाई धेरै यहाँहरूबाट चाहिँ धेरै कुराहरू जानकारी भएको छ, जो बौद्ध गुम्बाको सन्दर्भमा पनि धेरै कुराहरू यहाँहरूले ल्याउनु भएको छ। यो अत्यन्तै अहिले ज्वलन्त समस्याको रूपमा चाहिँ आएको छ र यसलाई हामीले गम्भीरतापूर्वक नै हेर्नेछौँ र यसका लागि चाहिँ जुन काम हामी अगाडि बढाउनेछौँ र यहाँहरूको साथ र सहयोग नै लिएर हामी काम गर्नेछौँ भन्ने कुराहरू यहाँहरूलाई म भन्न चाहन्छु। यसै गरी राजदरबार क्षेत्र, राजदरबारलाई एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि, त्यो एउटा पुरानो सम्पदाकै रूपमा चाहिँ त्यसलाई चाहिँ विकास गर्नका लागि हामी सक्छौँ। त्यो अहिले चाहिँ धेरै नराम्रो स्थितिमा पुगिरहेको जस्तो हामी देख्छौँ। त्यहाँ गएर हामीले हेर्दाखेरि हिजो भएका कतिपय कुराहरू आज नभइरहेको जस्तो चाहिँ त्यहाँ पाइरहेका छौँ भने त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले उठाएका छौँ। त्यसै गरी चाहिँ हामीले भक्तपुर दरबार, पाटन दरबार, त्यस्तै गरी रानी पोखरी, आज रानी पोखरीको स्थिति अत्यन्तै अप्ठ्यारोमा परिरहेको, समस्यामा गुज्रिरहेको अवस्था छ। रानी पोखरी हिजैको अवस्थामा, हिजैकै स्थितिमा चाहिँ बन्नुपर्छ भनेर स्थानीयवासीहरूको कुरा चाहिँ आज उठिरहेको छ। र त्यहाँनिर पानी कसरी सुरक्षित राख्ने, पानी कसरी जमाउने, त्यहाँ पानी लिकेज हुनु हुँदैन र पानीलाई व्यवस्थित गरेर चाहिँ लैजानुपर्छ भन्ने किसिमको कुराहरू उठेको छ। र स्थानीयवासी साथसाथै नेपाल सरकार, पुरातात्विक विभाग, हामी सबैले चाहिँ गम्भीरतापूर्वक छलफल गरिकन एउटा निष्कर्षमा पुगेर रानी पोखरीलाई पनि एउटा हाम्रो धरोहरका रूपमा, हाम्रो एउटा सम्पदाको रूपमा संसारका सामु चिनाउनका लागि त्यसलाई हामीले तुरन्त बनाउनु पर्ने स्थिति छ। त्यसै गरी धरहरा हिजो मात्रै शिलान्यास भएको छ र 3 अर्ब 48 करोडको लागतमा चाहिँ धरहराको हिजो शिलान्यास प्रधानमन्त्रीज्यूले गरिसक्नु भएको छ। र यसै गरी अब अन्य धेरै हाम्रा धरोहरहरू छन्, जस्तो काष्ठमण्डप धमाधम अहिले चाहिँ बन्ने अवस्थामा चाहिँ अगाडि बढिरहेको छ, त्यो काम भइरहेको छ। त्यसै गरी चाहिँ अन्य धेरै हाम्रा मठ मन्दिरहरू छन् र यीलाई पनि हामी बनाउनका लागि अहिले लागिरहेको अवस्था छ। र अहिले हनुमान ढोकामै रहेको आगमछे मन्दिरलाई पनि व्यवस्थित गर्नका लागि चाहिँ लागिरहेको अवस्था छ। र आगमछे मन्दिर चाहिँ हिजो लिच्छवीकालीन जुन आगमछे मन्दिरमा त्यतिखेर किराँतहरूले चाहिँ त्यहाँ राज्य गरेको भन्ने खालको शिलालेखबाट पत्ता लागेको कुराहरू पनि त्यहाँनिर चाहिँ लेखिएका छन् र यो आगमछे मन्दिरलाई पनि व्यवस्थित गर्नका लागि चाहिँ लागिरहेको अवस्था छ भने त्यसै गरी हाम्रो अब जुन एउटा ऐतिहासिक महत्त्व राख्ने, धार्मिक महत्त्व राख्ने, राजनीतिक महत्त्व राख्ने, सबै किसिमको महत्त्व राख्ने हाम्रा यी पुरातात्विक सम्पदाहरूको जगेर्ना चाहिँ हामीले गर्नुपर्छ। जस्तै गरी ऐतिहासिक महत्त्व राख्ने इतिहासलाई जुन समेट्ने किसिमका हाम्रा महत्त्वका चिजहरू छन् त्यसलाई हामीले हेर्नुपर्छ। जस्तो चन्द्रागिरीबाट चाहिँ पृथ्वीनारायण शाहले हेरेर तीनटा काठमाडौँ, भक्तपुर र ललितपुरलाई त्यहाँबाट हेरेर चाहिँ हानेको भन्ने किसिमको हाम्रो इतिहास छ। त्यस्ता ऐतिहासिक धरोहरलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हाम्रा ऐतिहासिक धरोहरका रूपमा अरू धेरै त्यस्ता सम्पदाहरू छन्, त्यसलाई हामीले चाहिँ जो हनुमान ढोका क्षेत्र, रानी पोखरी क्षेत्र, त्यस्तै गरी राजदरबारकै क्षेत्र भयो र यसै गरी अन्य बाहिर हेर्ने भने लुम्बिनी विकास क्षेत्र भयो, यसै गरी चाहिँ जनकपुर क्षेत्र भयो, यसै गरी पूर्वका अरू धेरै मठ मन्दिरहरू पनि छन्, यिनलाई जगेर्ना गर्नुपर्ने कुराहरू छन् भने त्यस्तै गरी धार्मिक रूपमा चाहिँ हाम्रो पशुपतिनाथ भयो, यसै गरी अरू हाम्रा धेरै मठ मन्दिरहरू छन्, यसको जगेर्ना गरेर चाहिँ यसलाई व्यवस्थित गरेर यसबाट चाहिँ विदेशीहरू धेरैभन्दा धेरै चाहिँ हाम्रो देशमा जुन आमन्त्रित गरेर हाम्रो देशको चाहिँ एउटा आय स्रोतलाई चाहिँ वृद्धि गरेर लैजानका लागि पनि हाम्रा यी पर्यटकीय स्थललाई व्यवस्थित गरेर चाहिँ लैजानुपर्ने कुराहरू छन् भने राजनीतिक महत्त्व राख्ने पनि छन् हाम्रा। अब राजनीतिक महत्त्व राख्ने के छन् त भन्दा हाम्रा दशरथ चन्द्र, धर्मबक्र, शुक्रराज र गङ्गालाललाई मारिएका ठाउँहरू यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ हामीले अगाडि जानुपर्ने कुराहरू चाहिँ रहेका छन्। जो शहीदहरूको जन्मभूमि, शहीदहरूको कर्मभूमि, यसको पनि हामीले व्यवस्थित गरेर हामीले अगाडि जानुपर्ने हुन्छ। र यसमा पूर्वतिर पनि धेरै यस्ता किसिमका शहीद भूमिहरू छन्, पश्चिमतिर पनि धेरै शहीद भूमिहरू छन् भने हाम्रो काठमाडौँमा पनि धेरै हिजो राणाकालीन शहीदहरूको शहीद भूमिहरू छन्, तिनलाई पनि हामीले जगेर्ना गरेर चाहिँ एउटा राष्ट्रको पहिचान दिएर चाहिँ अगाडि जानुपर्ने कुराहरू चाहिँ छन्। र यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले व्यवस्थित गर्दै अगाडि लैजाने सोचका साथ आज हामी लागेका छौँ। र यसमा यहाँहरूले आजको यो जुन अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर यहाँहरूका धेरै कुराहरू सुन्ने अवसर प्रदान गर्नुभयो भने हाम्रो महानिर्देशकज्यूले पनि अहिले तत्काल भए गरेका कुराहरू, अहिले पुनर्निर्माण भइरहेका कुराहरू यहाँहरूलाई छर्लङ्ग पारिदिनु भएको छ र धेरै कामहरू भइरहेका छन् भने अहिले फेरि अन्य कुराहरू केही उठेका छन्, केही प्रश्नहरू छन्, केही त्यस्ता किसिमका समस्याहरू छन् भने हामी व्यापक रूपमा छलफल गरौँ। हाम्रो देशमा अवस्थित हाम्रा सम्पदाको जगेर्ना गर्ने जिम्मेवारी तपाईँ हाम्रै काँधमा छ। हाम्रो काँधको जिम्मेवारीलाई चाहिँ वहन गर्नका लागि हामी अगाडि लागौँ। यहाँहरूको साथ र सहयोग राज्यले अवश्य पनि स्वीकार गर्नेछ र यहाँहरूको साथ र सहयोग पायो भने राज्य पनि अगाडि जान सक्नेछ र हाम्रा राष्ट्रिय सम्पदाको जगेर्ना गर्नका लागि सधैँ अग्रसर रहने यहाँहरूसँग म प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रमबाट धेरै कुराहरू हासिल गर्न सकेकोमा म आफू खुसी व्यक्त गर्दै फेरि फेरि पनि यस्ता कार्यक्रमको आयोजना गर्नका लागि हामी सबैले हामी सक्दछौँ, राज्यले पनि सक्दछ, हामीले बोलाउन सक्छौँ यहाँहरूलाई। यसै गरी पत्रकार महानुभावहरूले पनि यसरी कार्यक्रमको आयोजना गर्न सक्नुहुन्छ भने नागरिक समाजले पनि यस्ता कार्यक्रमको आयोजना गर्न सक्नुहुन्छ र कुनै पनि धार्मिक सङ्घ संस्थाले पनि यस्ता कार्यक्रमको आयोजना गर्न सक्नुहुन्छ। हामी एक आपसमा बसेर हाम्रा देशका सम्पदाको जगेर्ना र सुन्दर नेपाल निर्माण गर्नका लागि हामी सबै लागौँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै अरू जिज्ञासा भएमा फेरि छलफलमा सहभागी हुने प्रतिबद्धताका साथ मेरा भनाइलाई अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
यस कार्यक्रममा आएका समस्याहरूको समाधान गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। हाम्रा 72 सालको भूकम्पले हाम्रा गर्ल्याङ गुर्लुङ ढलेका हाम्रा सम्पदाहरू, पुरातात्विक सम्पदाहरू उठाउन के गर्नुपर्छ, हामी तयार छौँ। नागरिक सबै देशवासी मिलेर यो समस्याको समाधान गर्नुपर्छ। यसलाई पुनः हामीले नयाँ नेपाल बनाउनुपर्छ आदि धेरै भनाइहरू राखेर जानुभयो। म हाम्रा सञ्चारकर्मी महोदयहरूलाई आफ्नो केही जिज्ञासा भए फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु।
मैले निवेदन गरेँ 28, 2 30, त्यसपछि 173 यी कार्यक्रमहरू चाहिँ लोनमा वा चाहिँ अनुदानमा काम गर्नुपर्ने, विशेष डिपिआर चाहिँ बनाउनु पर्ने र उनीहरूका शर्तनामाको कारणले गर्दाखेरि यी प्रोजेक्ट चाहिँ समयमा सम्पन्न हुन अथवा इम्प्लिमेन्ट हुन नसकेको अवस्था मैले चाहिँ अवगत गराएँ। र यस वर्ष जुन 75 क्षेत्रको स्ट्याटस के छ भने नेपाल सरकारबाट 101वटा कार्यक्रमहरू सञ्चालन हुनेछन् भने 74वटा कार्यक्रम एक्जिम ब्याङ्क, भारतको एक्जिम ब्याङ्कबाट सञ्चालन हुनेछ। त्यस्तै 28वटा कार्यक्रम भारत सरकारको अनुदानबाट सञ्चालन हुनेछ भने 2वटा कार्यक्रम जापान सरकारबाट सञ्चालन हुनेछ। यस सन्दर्भमा 101वटा कार्यक्रमको लागि नेपाल सरकारले 1 अरब 8 करोड बजेट विनियोजित गरेको छ भने त्यस्तै 74वटा एक्जिम ब्याङ्कमा 40 करोड र 28वटा भारतीय सरकारमा 1 अरब 40 करोड र 2वटा जापान सरकार हकमा 33 करोड रुपियाँ विनियोजन भएको अवस्था छ। यसमा मैले पुनः निवेदन गरेँ, 74वटा कार्यक्रम, 28वटा कार्यक्रम, 2वटा कार्यक्रमहरू हालसम्म पनि मैले अघि नै शर्तनामा वा विशेष डिपिआर वा यी कार्यक्रमको सञ्चालन गर्ने सन्दर्भमा सम्बन्धित दात्री निकायबाटै आएर डिपिआर तयार गर्ने वा उनीहरूले कस्ट इस्टिमेट अथवा चाहिँ डिपिआर एप्रुभ गरिसकेपछि मात्रै र उनीहरूको शर्तनामाबाट सञ्चालन गर्नुपर्ने भएको हुनाले यी कार्यक्रमहरूको हामीले डिपिआर चाहिँ हाम्रो तर्फबाट तयार गरेको अवस्था छ, तर फङ्सन नभएको अवस्था मैले निवेदन गर्न चाहन्छु। यो कुनै पनि मोनुमेन्टलाई बिगार्ने, भत्काउने, बेरूप पार्ने काम गरेमा तपाईँलाई त्यो अनुसारको कसुरदार चाहिँ हुनेछ भनेर प्रष्ट स्पष्ट चिठी पठाएको अवस्था छ।
डी साहब सुन्नुहोस् न, कहिलेदेखि चाहिँ एक्सन लिनुहुन्छ हजुरहरूले?
मैले अघि निवेदन गरेँ, हामी अर्धन्यायिक निकाय हो, हामीले चिठी लेखेर पठाइसक्यौँ। अब सम्बद्ध जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अझ अगाडि गएर भन्नुपर्दा नेपाल सरकारको विकास समिति ऐनबाट गठित बौद्धनाथ क्षेत्र विकास समितिको गठन आदेशले पाएको अधिकारले गर्दा उहाँले पनि त्यो कामहरू फङ्सन गर्नुपर्ने हुन्छ।
हाम्रो भूपतिज्यूलाई जान्नुपर्ने हुन्छ। एकजना मान्छेलाई धेरैजना टोक्यो भने भित्र दुख्ला भन्ने मलाई लागिरहेको छ मलाई अलिअलि।
होइन, गुरुको मैले सम्मान गरेँ, हजुरको उसलाई मैले फेरि निवेदन गरेँ। हामी आफ्नो आफ्नो कार्यक्षेत्र आफ्नो आफ्नो ऐनले निर्देशित गरेर काम गर्छौँ। गुठी संस्थान ऐनले उसको अधिकारभित्र उहाँलाई चाहिँ उहाँ वा चाहिँ त्यस सम्बन्धमा त्यहाँको गुठी परम्परा धर्म सञ्चालन गर्नलाई उसले त्यहाँबाट तोकेको व्यक्ति चाहिँ त्यसको पदाधिकारी हुन्छ र गुठी संस्थान ऐन आकर्षित हुनाले हुने हुनाले गुठी संस्थानसँग सम्बद्ध राखेर यस विषयमा अगाडि बढ्न उचित हुन्छ।
हजुर, होइन होइन होइन, मैले भन्नु खोजेको किनभने उहाँले जुन गरिराखेको छ नि, अब बौद्ध स्तम्भमा म जान्दैन, फेरि अर्को जान्दैछु मलाई। किनभने जस्तो कि 13औँ शताब्दीमा मेलाम्ची ग्याङ तथा बौद्ध ग्याङ गुठीको महत्त्व हातमा राखेको तपाईँको दुईवटा मूर्ति थिए 13औँ शताब्दीको। उहाँहरूले लिएर आएर यहाँ पहल पारेर सबै गरङ गुरुङ पारेर राखेको छ। हामीले समातेर लगेर गएर माथि पुलमा थन्काइराखेको छ। त्यो अहिलेको महानिर्देशकभन्दा अगाडि लम्बु लम्बु खालको थियो, उहाँले थाम थुम पारेर त्यो के अरे त्यो मूर्तिलाई अब कुन सजाय हुन्छ? भूपति बज्र त्यहाँ गुठी संस्थाबाट नियुक्त हुने बेलामा नि म यो कारबाही गर्छु भनेर आएको, कारबाही गर्छु भन्ने मान्छे अब फेरि पहल पार्दैछ। यसलाई के कानुन हुन्छ?
मैले धन्यवाद, यहाँलाई धन्यवाद। अब यो भर्खरै मैले यो तपाईँको जुन जिज्ञासा पाएँ, यस सम्बन्धमा तुरुन्तै म आफ्नो उसलाई कर्मचारी खटाएर यसको रिपोर्ट लिएर प्रचलित कानुन अनुसार चाहिँ म कारवाही अगाडि बढाउँछु।
हजुर हजुर हजुर, म फेरि तपाईँहरूसँग
गुठी संस्थानको चाहिँ को हुनुहुन्छ त अनि? खै उहाँहरूलाई चाहिँ जानकारी छ कि छैन त? अब जस्तो कि बौद्ध घ्याङ गुठीलाई चाहिँ कारवाही गर्ने भन्ने विषयमा जुन छ नि त भूपतिजीले गर्नुभएको होइन, अब के अरे त्यो घ्याङ गुठीलाई चाहिँ गुठी संस्थान मार्फत चाहिँ नेपाल सरकारको गुठी संस्थान मार्फत चाहिँ कारवाही हुन्छ भन्यो नि त, त्यो कहिलेदेखि चाहिँ हुन्छ कि जानकारी गराउनु भएको छ कि छैन?
अर्को एउटा फेरि समस्या के छ भने नेपाल सरकारको मेरो विचारमा 13औँ अथवा 6औँ शताब्दीमा तार्की ग्याङ भन्ने ठाउँमा खर्बौँ अर्बौँ पर्ने 6वटा मूर्ति हराएको छन्। त्यो पुरातत्व विभागले नै पत्ता लगाउन सकेन। त्यहाँबाट चाहिँ यो गुठी शास्त्रले त अब त्यो झम पारेर बसिराखेको छ। छोड्ने हो कि तिनीहरूलाई? गुठी शास्त्र जे गर्दा पनि छोड्ने हो कि? बौद्धमा कतिवटा खेत थियो भने पत्ता लगाउने हो कि? बौद्धमा अहिले छाना मात्रै छ, त्यो खाएको लागत कहाँ गयो? त्यो अरू मूर्ति छवटा पनि पत्ता लगाउने हो कि कहिले पाउँछ हजुर श्रीमानजी? योलाई चाहिँ पत्ता लगाइदिनु पर्यो।
धन्यवाद। गुरुले पनि एकदम प्रष्ट कुरा राख्नु भएको छ। हाम्रो महानिर्देशकज्यूले पनि एकदम प्रष्ट भन्नुभयो कि उहाँले अब अगाडि बढाउने, योभन्दा अगाडि आएको बौद्धनाथले दिएको निवेदनको आधारमा पनि प्रक्रियाहरू अगाडि बढेका छन्। आफूले सक्ने कामहरू हामीले गरिसकेका छौँ। अहिले पछि आएका यहाँहरूले राखेका जिज्ञासालाई पनि सम्बोधन गर्ने कुरो उहाँले प्रतिबद्धता जनाइसक्नु भएको हुनाले मैले यहाँहरूलाई अनुरोध गरेँ। अब फेरि पनि यस्ता केही अब हाम्रा अरू कुराहरू छन् भने पनि हामीसँग आज फेरि मन्त्री के अरे हाम्रो पर्यटन मन्त्रालयलाई नै बोलाएर सबै मन्त्रीज्यूलाई राखेर छलफल गर्ने हैसियतको हाम्रो आदरणीय सभापतिज्यू यहीँ हुनुहुन्छ। त्यसैले उहाँलाई पनि धेरै कुरो हामीले जानकारी गराउने अवसर पाएका छौँ। त्यसैले अब फर्दर संसदीय समितिमै यो विषय प्रवेशको विषय हुन्छ भन्ने मलाई लाग्छ। आवश्यक पऱ्यो भने म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो सभापतिज्यू आफै निरीक्षण गर्नुहुन्छ। बौद्धनाथको तपाईँहरूले एउटा टाइम लिएर म अनुरोध गर्न चाहन्छु क्षेत्र विकास समितिको सभापतिज्यू अध्यक्षज्यूलाई, हाम्रो सभापतिज्यूलाई एउटा टिमै लगेर तपाईँहरूले चाहिँ भएको त्यहाँ ब्रिफ पनि गराउनुहोस्, स्थलगत निरीक्षण गराउनुहोस् होइन।
त्यसैले यी विषयहरू छँदैछन्, अरू धेरै देशभरिका समस्याहरू छन्। हामीले चाहिँ के हो भने कम्तीमा हाम्रा सम्पदाहरू हराउनु भएन, हाम्रा सम्पत्ति हुन्, यो जोगिनुपर्छ, सबैले आफ्नो ठाउँबाट एउटा भूमिका खेलौँ, यसलाई जगेर्ना गरौँ भन्ने उद्देश्यका साथ हामी सञ्चारकर्मी अथवा यो सञ्चारकर्मीको एउटा भनौँ सञ्चार केन्द्र नेपालले पनि सबै सञ्चारकर्मी हामी सबै बसेर एउटा छलफल गरौँ भनेर एउटा आयोजना गर्न खोज्यौँ। यस सन्दर्भमा गुठी संस्थानलाई नै हामीले जोड्न पाए हुन्थ्यो भन्ने नि सोचेको, अरू पनि स्टेक होल्डरहरू छन्। अब आज प्रारम्भ भयो भनौँ न, यो पुरातात्विक सम्पदा संरक्षण राज्यको भूमिका एउटा छलफल गर्ने सन्दर्भमा हामी आज प्रारम्भ गरेका छौँ। यो आजै अन्त्य होइन, हामी यो आज सुरुवातको बिन्दुमा छौँ। अरू रानी पोखरीका कुरा छन्, अरू चाहिँ यहाँ चाहिँ तपाईँको हनुमान ढोकाका कुरा छन्, भक्तपुरतिरका धेरै कुराहरू छन्, देशभरिका अरू सम्पदाका कुरा छन्। अघि हाम्रो महानिर्देशकज्यूले पनि भन्नुभयो, भर्खर महानिर्देशक भएर आउनु भएको छ। बौद्धलाई विशेष गरी फोकस आज भएको छ र बौद्धका समस्या नयाँ रूपले आएको छ। त्यसैले मलाई लाग्छ र आदरणीय सभापतिज्यू पनि आज एकदमै यसमा चाहिँ गम्भीर बन्नु भएको छ भन्ने मलाई लाग्छ। उहाँले नयाँ ढङ्गले आज बुझ्ने अवसर पाउनुभयो। गुठीलाई पनि हामी बोलाउँछौँ भन्न त भनेका थियौँ, तर उहाँ भ्याउनु भएन। यहाँ अरू पनि हाम्रो चाहिँ रानी पोखरीको उता के अरे हनुमान ढोकाको पनि नभ्याएको कारणले उहाँहरू आउनु भएन। एकतर्फी जस्तो देखिए पनि बौद्धको विशेष समस्या रहेछ भन्ने कुरो हामीले पनि बुझ्यौँ। हामीले यो कार्यक्रम गर्ने सन्दर्भमा बुझ्दै जाँदाखेरि बौद्धमा एकतिरबाट उठाएको कुरा न कहीँ त्यो सत्य होइन कि भनेर हामी विभिन्न पूर्व अध्यक्ष हाम्रो सम्पूर्ण कुमार लामाज्यूलाई पनि हामीले यहाँ बोलाएका छौँ। अरू विभिन्न भनौँ न कल्याण गुठीको हाम्रो चाहिँ सर हुनुहुन्छ तामाङ सर, अरू धेरै संस्थाहरूलाई बोलाएको कारणै यही हो, त्यो के हो त भनेर हामीले बोलाएको। त्यसैले यो आज प्रारम्भ भएको छ, यो अन्तिम होइन। त्यसैले सबै साथीहरू आउनु भएको छ, एकदम धन्यवाद यहाँहरूलाई म दिन चाहन्छु। र यस्ता हामी यो मात्रै कार्यक्रम होइन, यस्ता जनसरकार कार्यक्रम हामीले धेरै गर्दै आइरहेका छौँ। अब हामी सुरुवात गरेका छौँ आजबाट। तपाईँहरूको साथ सहयोग भयो भने यसलाई अझ बृहत रूपमा हाम्रो चाहिँ सभापतिज्यू राखेर सबै स्टेक होल्डर राखेर फेरि हामी तपाईँहरूसहित छलफलमा फेरि जुट्नेछौँ भन्ने कुरो म राख्न चाहन्छु। सबैलाई धन्यवाद। यो कार्यक्रम यहीँ समाप्त हुनु अगाडि म हाम्रो चाहिँ सभापतिज्यू भर्खर जिम्मेवारी लिएर आउनु भएको छ, उहाँलाई हामी बधाई र शुभकामना दिन्छौँ। त्यसै गरी महानिर्देशकज्यू चाहिँ हाम्रो चाहिँ भर्खरै महानिर्देशक जिम्मेवारी सम्हाल्नु भएको छ, उहाँलाई हामी खादा लगाएर चाहिँ हामी बधाई दिन्छौँ यो सञ्चार केन्द्रको तर्फबाट। हाम्रो समाजसेवी हुनुहुन्छ ज्ञानबहादुर लामा, उहाँ तिनजनालाई चाहिँ हाम्रो संस्थाको तर्फबाट हामीले खादा लगाएर बधाई दिने, उहाँहरूले यस्ता यो अभियानमा चाहिँ एउटा सफलता प्राप्त गर्नुहोस्, आफ्नो तोकिएको जिम्मेवारीमा चाहिँ एकदमै यहाँलाई सफलता मिलोस् भनेर संस्थाको तर्फबाट बधाई दिन चाहन्छौँ।
बधाई गर्न दिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै पुरातात्विक विभागका महानिर्देशक बन्नुभएका दामोदर गौतमज्यूलाई पनि स्वागत तथा बधाई गरिदिन दिन हुन हार्दिक अनुरोध गर्दछु। आशा छ उहाँहरूको कार्यकाल शुभ रहनेछ, सफल रहनेछ। उहाँहरूलाई म संस्थाको तर्फबाट हार्दिक बधाई दिँदै म ज्ञान हामीमा समाजसेवी ज्ञानबहादुर लामा हुनुहुन्छ, म उहाँलाई पनि यहाँ खादा ओढाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
बधाई दिने।
यस बधाई दिने कार्यक्रमपछि अब समाप्त भएको सभापतिबाट जानकारी पाएको छु।